नेपाल आजमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
नेपाल अहिले धर्मनिरपेक्ष राष्ट्र भइसकेको छ केही समय अघि नै। धर्मनिरपेक्ष बनाउन चाहिँ नेपाललाई कतिको सान्दर्भिक थियो?
धन्यवाद। वास्तवमा प्रश्न जुन गर्नुभयो एउटा सान्दर्भिक प्रश्न र धर्मनिरपेक्षता कतिको सान्दर्भिक थियो भन्ने कुरो गर्दाखेरि यो वास्तवमा असान्दर्भिक थियो, यो आवश्यकतै थिएन। एउटा चाहिँ धर्म कहिले निरपेक्ष हुन सक्दैन भन्ने एउटा हाम्रो सैद्धान्तिक विवेचना हो। दोस्रो चाहिँ धर्मनिरपेक्षताको स्रोत के हो त, त्यसको इतिहास के हो त खोज्दाखेरि त्यो त सेकुलरबाट आएको देखिन्छ। सेकुलरलाई नेपालीमा अनुवाद गर्दा धार्मिक स्वतन्त्रता देखाउन खोजेको देखिन्छ। वास्तवमा सेकुलर भन्ने अङ्ग्रेजी शब्दको नेपाली अनुवाद गर्दा धर्मनिरपेक्षता हुँदैन। जस्तो इन्डियामा पनि जब सेकुलर घोषणा गरियो 1976मा, अङ्ग्रेजीमा सेकुलर लेखे पनि आधिकारिक हिन्दी अनुवादमा पन्थनिरपेक्ष लेखेको छ, धर्मनिरपेक्ष लेखेको छैन। एक यो शब्दको कुरो गर्दा। अर्को धर्मनिरपेक्षता किन हुन सक्दैन भनेदेखि धर्म कहिले निरपेक्ष हुँदैन भन्ने कुरोमा धार्मिक समुदायबाट उठाइने मान्यताहरू के हो भनेदेखि जस्तो धर्म भने क्या हो, धारणा मिथ्या हो इति धारते प्रजा भन्छ। जसले जे कुरो जुन ज्ञान जुन कर्तव्य धारण गरेको छ त्यही नै उसको धर्म बनेको छ, पूजापाठसँग सम्बन्धित होइन। त्यसैले जस्तो एउटा पत्रकारको धर्म के हो भन्दाखेरि राम्रो न्युजहरूलाई राम्रोसँग प्रस्तुत गर्नु पत्रकारको धर्म हो। यहाँ पूजाको कुरो त आएन नि, उपासनाको कुरो आएन नि, आस्तिक नास्तिक कुरो त आएन नि, उसको कर्तव्यसँग जोडिएको छ। अनि धर्म पनि कहीँ निरपेक्ष हुन्छ, पत्रकार पनि कहीँ निरपेक्ष हुन्छ त? आफ्नो विषय नै नउठाइकन त उसले त आफ्नो धर्म निर्वाह त गर्न सकेन। एवं प्रकार आगोको धर्म के हो भन्दाखेरि तापिनु, होइन। अब जलको धर्म के हो भन्दा प्यास मेटाउनु। अब यसलाई पनि त्यो अब पानी खाएर प्यास नमेट्नु भन्ने हुन्छ, पानी चाहिँ खाने तर प्यास नमेट्नु पाइँदैन भनेर हुन्छ र? यस्ता गलत कुरोहरूकोमा पनि हाम्रो बहस भएन, खास गरी के अरे संविधानमा र बुद्धिजीवीहरूको बिचमा पनि। अब दोस्रो कुरो यो आवश्यकता थियो थिएन भन्ने कुरोमा चाहिँ नेपाललाई किन धर्मनिरपेक्षता आवश्यकता पर्यो? वास्तवमा सेकुलरको अभ्यास भनेको लन्डनतिर युरोपतिर भनौँ न, जब चर्च र राज्यको बिचको लडाइँ हुन थाल्यो, जब चर्चले राज्यलाई डोमिनेट गर्न थाल्यो, जब चर्चले आफ्नो कानुनको मातहतमा राजा र राज्यलाई राख्न थाल्यो, त्यति बेला चाहिँ त्यो त्यहाँ पश्चिममा युरोपमा खास गरी अब राजा र यो राज्य र चर्चको बिचलाई चाहिँ छुट्याउनु पर्यो र तटस्थ हुनु पर्यो भन्ने हिसाबले आएको कुरोलाई नेपाल र भारतमा दुवैतिर जरुरी थिएन। किनकि हामीले यहाँ कहिले पनि धर्मगुरुहरूले राज्यलाई त्यसरी आदेश दिने गरेको थिएन, आफ्नो दिएन। जस्तो अब भनौँ न इन्डियामा पनि अब सेकुलर भनिन्छ, तर चुनावको बेला चाहिँ दिल्लीको इमामले सम्पूर्ण मुसलमानहरूलाई फलानु पार्टीमा एउटा पार्टीमा के अरे भोट हाल्नु भनेर फतवा जारी गर्छ। यो फतवा जारी गर्नु भनेको धर्मनिरपेक्षताको विरुद्धको कुरो, सेकुलर प्र्याक्टिसको विरुद्धको कुरो। जबकि शङ्कराचार्यले कहिले पनि गर्दैनन्, फलाना पार्टीलाई भोट they भनेर चुनावको बेला कहिले उर्दी जारी गर्दैनन्। भने त्यहाँ अभ्यास पनि थिएन भने किन भारतमा आयो, किन नेपालमा आयो? त्यसै कारण यहाँ कुनै सान्दर्भिकता थिएन। यो कुरोलाई के छ भने हामी बौद्धिक हिसाबले धार्मिक हिसाबले पनि बुझाउन सकिएन होला र कानुनविदहरूले र संविधान बनाउन गएका संविधानविदहरूले बुझ्लान् भनेको त्यो पनि कुरो बुझिएन। र यसको दीर्घकालीन असर चाहिँ के पर्छ त? चुप लागेर बस्दा पनि के घाटा पनि नहुने हो कि भन्दाखेरि वास्तवमा दीर्घकालीन अभ्यास के हुन्छ भनेदेखि धर्मनिरपेक्षता भनिसकेपछि राज्यलाई र धर्मलाई छुट्याउन खोजिन्छ। छुट्याउने खोज्दा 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 खोज्दै कहाँसम्म पुगिन्छ भने धर्मको चर्चै गर्न पाइँदैन भन्ने संस्कार बन्छ। धर्मलाई धार्मिक क्षेत्र समाजमा भूमिका त को त पुरै जाओस्, आफ्नो व्यक्तिगत आस्था मनाउने बेलामा पनि उसले फलानुले यस्तो लुगा लाउनु पाएन, फलानुले यस्तो माला लाउनु पाएन, फलानुले यस्तो माइक बजाएर के भागवत भन्न पाएन भन्ने जस्तो नकारात्मक अब तपाईँको अनुशासन कुरोहरू बढ्दै जान्छन् र धर्मप्रति चाहिँ अब आउने पिँढी दर पिँढीलाई के भनेदेखि उदासीनता हुन्छ, जसको दुष्प्रभाव भनेको चाहिँ विभिन्न अनैतिक कामहरू बढ्नु, हैन, विभिन्न मानवीय कुरोहरूमा ह्रास हुँदै जानु, जुन आज युरोपले भोगिराखेको छ। त्यस कारण दीर्घकाल प्रभावमा के छ भने धर्मलाई उपेक्षा गर्दा जाँदा जाँदै नैतिक पक्ष, हैन, एउटा सहिष्णुताको पक्षहरू पनि उदासीन हुँदै गएर अन्ततगत मान्छे भनेको एउटा पशु जस्तो, एउटा हिंसक जस्तो, हिजोको जुन जङ्गल युगमा जस्तो हाम्रो स्वभाव थियो त्यस्तो स्वभावमा परिणत हुने डर छ।
अनि त्यस्तो अवस्था चाहिँ हुँदा हुँदै पनि यो धर्मनिरपेक्षतिर चाहिँ जोड बलका साथ गरिनुमा कुनै केही स्वार्थ देख्नु भइसक्यो कसैको चाहिँ त्यसमा?
वास्तवमा त्यसलाई धर्मनिरपेक्षता कसरी आयो भन्दा जनआन्दोलनको बेला, 62-63 आन्दोलन बेला हामी पनि अन्तर्धार्मिक परिषद समेत बनाएर देशमा एउटा कानुनको शासन प्रधानता स्थापित होस् भन्ने हिसाबले र सँगसँगै यो माओवादीबाट सञ्चालित त्यति बेलाको द्वन्द्व चाहिँ शान्तिपूर्ण रूपान्तरण होस् भनेर एउटा निष्पक्ष भूमिका खेलिरहेका मान्छे थियौँ। धर्मको कुनै विषय थिएन। कहाँबाट एक्कासी धर्मनिरपेक्षता आयो भन्दाखेरि चाहिँ वास्तवमा यहाँ चाहिँ पश्चिमाहरूको चलखेल र इभेन त्यसमा भारतीय ब्युरोक्रेटिक पक्षको पनि ठुलो ठुलो एउटा भूमिका देखिन्छ। अब पश्चिमाहरूको चाहिँ कस्तो छ भने 40,000 त अहिले पनि एनजिओ छन् यहाँ है, एनजिओ छन्। र पश्चिमाहरूको बुझाइ चाहिँ के छ भनेदेखि धार्मिक स्वतन्त्रता भनेको रिलिजियस फ्रिडम भनेको धर्म परिवर्तनलाई उनीहरू बुझ्न खोज्छन्, जबकि युनाइटेड नेसनले धर्म परिवर्तन धार्मिक स्वतन्त्रताको लागि के शब्द प्रयोग गर्छ भन्दा राइट टु प्रोपागेट भन्छ, राइट टु कन्भर्सन भन्दैन। तर पश्चिमाहरूले यहाँका कूटनैतिक निकायहरूले पनि धेरैचोटि चाहिँ धार्मिक स्वतन्त्रता भनेको धर्म परिवर्तन गराउन पाउनुलाई उनीहरूले बुझ्दछन्। अनि त्यही धर्म परिवर्तन गराउनलाई पाउनुलाई सजिलो होस् भन्नको लागि यहाँ सेकुलरको चाहिँ दबाब चाहिँ पश्चिमाले दिएको पाइन्छ। अब हामीले पनि जहाँसम्म सुनेका हौँ, गिर्जाबाबुले त्यति बेला के अरे घोषणा गर्दाखेरि पनि जसले त्यो गिर्जाबाबुको भाषण ड्राफ्ट गरेको थियो उनीहरूले त्यहाँ धर्मनिरपेक्षता लेखेको थिएन भन्छन् उनीहरू। तर अहिले कहाँबाट आयो त भन्दाखेरि चाहिँ बिचमा भित्र घुसाइयो। एक अर्को कुरो के छ भनेदेखि त्यति बेला स्टेटको राज्य हुँदैन भनेर सारा नागरिक समाज, सारा बुद्धिजीवी, साराको त्यही एउटा हल्ला, स्टेटको राज्य हुँदैन, धार्मिक स्वतन्त्रता हुनुपर्छ भन्ने। अब जबकि नर्वेको संविधान हेर्नुहोस् होइन, the Evangelical Lutheran should be the state religion भनेर लेखेको छ। उनीहरूको आफ्नो जुन लुथरन के अरे इभान्जिकल लुथरन जुन धर्म सम्प्रदाय हो, क्रिस्चियन धर्म सम्प्रदाय जो जुन मान्दछन् त्यो चाहिँ स्टेट रिलिजन हुन्छ र आउने पिँढीले पनि त्यो सबै मान्नुपर्छ भनेर आफ्नो संविधानमा लेखेको छ। नेपालमा चाहिँ त्यही नर्वेसँग नजिक भएका मान्छेहरू पनि नेपालमा चाहिँ राज्यको धर्म हुनु हुँदैन, राज्यको धर्म हुँदैन र यसलाई चाहिँ सेकुलर बनाउनुपर्छ भनेर लागेको पाइन्छ। त्यही कारणले यस्तो खालको भूमिका चाहिँ बढी देखिन्छ। र भारतीय पक्षको चाहिँ के देखिन्छ भनेदेखि त्यसलाई उतातिर काङ्ग्रेस आईको पनि के अरे रुलिङ थियो भारतमा, र ब्युरोक्रेटिकहरूमा के थियो भने कतिपय त क्रिस्चियनकैहरू मान्छेहरू पनि यहाँका एम्बेसीहरूमा पनि कार्यरत हामीले देखिन्छौँ। र इन्डियामा पनि सेकुलर भएको हुनाले नेपालमा पनि सेकुलर आएको उनले मतलब राखेनन् र त्यस्तै कुरोलाई नै उनीहरूले पनि साथ दिएको देखिन्छ। त्यसले गर्दा यहाँ चाहिँ धर्मनिरपेक्षताको चाहिँ देखिन पुग्यो। अब
के अब पछिल्लो समय चाहिँ हिन्दू राष्ट्र चाहिँ कायम हुने अवस्था देख्नुभएको छ?
अहिले चाहिँ त्यस्तो देखिएको छैन, किनभने अब चाहिँ हिन्दू राष्ट्रको औचित्य पस्टाउन चाहिँ हिन्दू राष्ट्रको औचित्य पस्टाउनको लागि हिन्दू राष्ट्रको फाइदा के के हो त भनेर भन्न कसैले भनेको छैन। न त्यो भन्ने आधिकारिक संस्था देखिन्छ, न होइन देखिन्छ, न त त्यस्तो खालको के अरे छलफल र आदि र प्रयास नै भएको देखिन्छ। अब यो कुरोले गर्दाखेरि अहिले नै यति भन्न सकिन्न। तर हिन्दू राष्ट्रको एउटा म चाहिँ अब द्वन्द्व व्यवस्थापनमा द्वन्द्वको हिसाबमा लेख्ने मान्छे भएको नाताले नेपालको नेसनल सेक्युरिटीको हिसाबले हेर्ने हो भने, यसलाई एकीकृत बनाइराख्ने हेर्ने हो भने र विश्वमा भइरहेको द्वन्द्वलाई हेर्दाखेरि, सिरिया लगायतको विश्वमा भइरहेको द्वन्द्वलाई हेर्दाखेरि चाहिँ नेपाललाई हिन्दू राष्ट्रको अवधारणा लग्यो भने अरू धर्मावलम्बी क्रिस्चियन मुसलमानहरूले पनि होइन अस्वीकार गर्न नसक्ने, उनीहरू पनि सुरक्षित हुने, देशले पनि नेसनल एउटा सेक्युरिटीमा एउटा एकबद्धता हुन सक्ने र धार्मिक सहिष्णुता जातीय संस्कृतिमा पनि कायम गर्न सक्ने हिसाबले हिन्दू राष्ट्रको अवधारणालाई बढाउन सकिन्छ भन्ने चाहिँ मेरो पनि राय छ।
अनि त्यो हिन्दू राष्ट्र सँगसँगै राजा पनि अहिले पछिल्लो समय अलिकति सत्तातिर जाने उन्मुख देखिनु भएको छ, अलिकति जुर्मुराउनु भएको छ, यसको अवस्था कस्तो छ?
राजाको सक्रियता अहिले देखिएको छ। अब राजाको सक्रियताको कुरोले गर्दाखेरि विश्वको इतिहास हेर्दाखेरि पनि लन्डन इङ्ल्यान्डमा पनि राजा काटिएपछि पनि फेरि पनि राजा स्थापित भएको इतिहास छ। तर के छ भनेदेखि एउटा समयको आवश्यकताले गर्दा कहिले समाजले खोज्छ, कहिले राजाहरू आफैले पनि सक्रियता भएर पनि आफ्नो भूमिका खोज्छन् होइन। एक अर्को कुरो नेपाल यस्तो भूराजनीतिक स्थितिमा छ, उत्तरको चीन र दक्षिणको भारत दुइटै अब भनौँ विशाल विशाल दुईवटा मुलुकको बिचमा नेपाल रहेको छ है। अब यस्तो बेलामा जियोपोलिटिकल स्थिति भन्यो भने एक इन्ची मात्रै सन्तुलन बिग्रियो भने त्यो एक इन्ची बिग्रिएको सन्तुलनलाई ठिक ठाउँमा ल्याउन वर्षौँ लाग्न सक्ने स्थिति छ भने यहाँ त अहिले एक इन्ची होइन, यहाँ सारा माइलका माइल सन्तुलन बिग्रिएको स्थिति छ नेपाल र भारतको बिचमा होइन। अब योलाई सन्तुलन मिलाउनलाई चाहिँ वास्तवमा के त भन्दा जति हिजो राजाले सकेका थिए अहिले सबै पार्टी हुँदाखेरि पनि सक्ने स्थिति त्यति कम देखिँदैन है। अर्को कुरो के छ भने सम्बन्धित पक्ष दुईवटा अहिले भनौँ खास गरी चीन र भारतले दुवै पक्षले पत्याउने खालको पनि एउटा शक्ति चाहिँ बन्नलाई त्यति सहज छैन। र सबैले के देखेका छन् भनेदेखि चाहे तपाईँको भू राजनीतिक हिसाबले होस्, चाहे आन्तरिक प्रजातन्त्रलाई के अरे सस्टेन गर्ने हिसाबले होस् है, जनताको विकासको हिसाबले होस् होइन, विकासले होस्, तिनटै कुरोलाई समायोजन गरेर लान सक्दाखेरि मात्रै त्यो सन्तुलन पनि बन्दछ। अब तपाईँको चिन र भारतलाई मिलाउने, तर यहाँ आन्तरिक प्रजातन्त्र र भ्रष्टाचारको कुरो चाहिँ बढ्दै गयो भने पनि फेरि अरूले सहँदैनन्। ती सबै कुरोलाई मिलाउने हिसाबमा हेर्दाखेरि चाहिँ वास्तवमा राज संस्थाले भोलिको दिनमा आफ्नो सकारात्मक भूमिका खेल्यो भने जनताले नपत्याउला भन्ने छैन। तर मेरो दृष्टिमा अहिले हेर्दाखेरि जस्तो राजा अस्ति भर्खरै पनि इन्डिया गएर आउनुभयो भुवनेश्वरमा, शङ्कर होइन त्यो एउटा के अरे पुरीको शङ्कराचार्यको निमन्त्रणामा हिन्दू सम्राटको हिसाबले नै पुगेर आउनुभयो होइन, त्यहाँको गर्भगृहमा पूजा गरेर आउनुभयो, अब भारतमा भएको होइन हिन्दू राजाप्रतिको सम्मान खाएर आउनुभयो। तर त्यो सम्मानलाई कसरी भारतमा, कसरी भारतको ब्युरोक्राटमा, कसरी भारतको राजनीतिक पक्षमा र कसरी नेपालको जनता र नेपाली राजनीतिक सेक्टरमा त्यसलाई लाने भन्ने कुरोमा चाहिँ केही प्रयास भएको देखिँदैन। त्यसले गर्दा त्यो सक्रियता पनि उपयोग नहुने हो कि होइन देखिँदैछ कि नेपालमा अहिलेको हिसाबले हेर्दा मैले आफूले चाहिँ अनुसन्धान गरेकै द्वन्द्व रूपान्तरण र शान्ति स्थापनामा धर्म तथा आध्यात्मिक क्षेत्रको भूमिका भनेर हो। यी विभिन्न खालको द्वन्द्वलाई समाधान गर्न धर्मले कसरी भूमिका खेल्छ भन्ने हो। अब हिजो माओवादी द्वन्द्वकालमा राजनीतिक द्वन्द्व थियो, अब चाहिँ यो संविधान निर्माणपछिको द्वन्द्व के छ भन्दाखेरि विविध खालका छ खालका द्वन्द्व, मेजर छ खालका द्वन्द्व छन् भनेर आउनेवाला छन् भनेर हामीले विश्लेषण गरेका छौँ। एउटा चाहिँ उयो हिन्दू राष्ट्रको समर्थनमा धर्मनिरपेक्षताको विरुद्धमा हुने आन्दोलन हिंसा एउटा, अर्को तपाईँको एक मधेस एक प्रदेश र होइन मधेसको संविधान संशोधनको हिसाबले आउन सक्ने आन्दोलन हिंसा, निम्त हिंसा होइन।
संहिताले निम्त्याउने हिंसा।
अब त्यस्तो भनेको के छ भने आत्मनिर्णयको अधिकार र स्वतन्त्र राष्ट्रको लागि जस्तो होइन मधेस स्वराजदेखि लिएर भोलिको आदिका कुरोमा हुन सक्ने स्वतन्त्र राष्ट्रलाई हुन सक्ने आन्दोलन हिंसा। चौथो भनेको भारत र चीनबिच नेपाललाई आफ्नो प्रभावमा राख्न होइन हुने गतिविधिबाट उत्पन्न हुन सक्ने द्वन्द्व र हिंसा। अब पाँचौँ भनेको तपाईँको के अरे यो तिब्बतको स्वतन्त्रताको हिसाबले पश्चिमाहरूबाट या अरू कुनै शक्तिहरूबाट नेपालबाट चालिने कुनै कदमबाट होइन हुन सक्ने उत्पन्न सक्ने द्वन्द्व र हिंसा। अर्को छैटौँ भनेको चाहिँ यो धर्म परिवर्तन र होइन अन्तर्राष्ट्रिय विदेशी प्रभावको विरुद्धमा हुन सक्ने राष्ट्रवादी आन्दोलन हिंसा। विविध खालको हिंसाको हुने सम्भावना भएको देशमा अब राजाको होस् कि जनताको होस् कि पत्रकारको होस् कि होस्, कुन स्तरको भूमिका चाहिन्छ त? शान्ति न त्यसै मैले निकास दिन्छु भनेर मात्रै हिँडेर त अब निकास दिन सक्ने स्थिति छैन। त्यो खालको तयारी चाहिँ राजा र राजावादीसँग पनि देखिँदैन क्या। त्यस कारणले गर्दाखेरि हामीले भोलिका दिनमा जनताले पनि र विश्वले पनि विकल्प रूपमा हेर्ने त्यो राजा हो, राजा संस्था पनि हो एउटा विकल्प आजको दिनमा पनि। तर उनलाई त्यो स्तरबाट गएर त्यसरी विश्वासमा ल्याएर या राजनीतिक पार्टीका बिचमा गफ गर्ने, तपाईँको के अरे नागरिक समाजका बिचमा विरोधमा गर्ने भन्दाखेरि पनि अब खालि भ्रमणै भ्रमणमा मात्रै छन्, अब आफ्ना पक्षकालाई मात्रै भेटेका छन्, त्यही खालका मात्रै गफ, त्यही खालको मात्रै तयारी हेर्दाखेरि चाहिँ उनलाई पनि भोलि एउटा विकल्प यही हो है भन्ने हिसाबमा त्यो खालको मलाई चाहिँ त्यति लागेको छैन।
अनि उहाँ चाहिँ करिब 8-10 वर्ष चाहिँ एउटा गुमगाम तरिकाले बस्नुभएको थियो। अहिले पछिल्लो समय देश सङ्घीयतामा गइसकेको छ, सङ्घीयता कार्यान्वयनको चरणमा देश अगाडि बढिसकेको अवस्थामा चाहिँ उहाँले अलिकति अलि जुर्मुराइरहेको अवस्था छ। अनि यो अवस्था चाहिँ बाह्य शक्तिबाट चाहिँ उहाँ उचालिनुभयो या यो चाहिँ आन्तरिक रूपमा नै उहाँलाई कसैको केही सपोर्ट छ जस्तो लाग्छ तपाईँलाई?
होइन, बाह्य रूपमा सञ्चालित हुन्थ्यो भने त राजाले उसले गद्दी नै छोड्ने थिएनन् क्या। उहिले द्वन्द्वकालमा पनि अलिकति सेना सेना लगाएर गजाङ गुजुङ गराएर भए पनि अडिन सक्थ्यो क्या। बाह्य एक मान्छे अर्को बाह्य शक्तिले पनि भएको भए पनि योभन्दा अलिक जोडले पनि कुद्न सक्थ्यो क्या। त्यो हेर्दाखेरि चाहिँ उनी आफ्नै तजबिजमा, आफ्नै राष्ट्रिय शक्तिको हिसाबले, आफ्नै राष्ट्रिय क्षमताको हिसाबले नै अगाडि बढिरहेको देखिन्छ। त्यसरी चाहिँ अब आयो के छ भने राष्ट्रिय हिसाबले बढ्दाखेरि पनि योभन्दा अलिकति अझ सक्रिय भएर जस्तो हुनु भने अब त आफै सक्रिय नै भएका छन्, बोली आइसक्यो, प्रवचन आइ के उनको वक्तव्य आउन थालिसकेका छन्, हिँडिरहेका छन्। र सक्रियमा आउँदाखेरि पनि वास्तवमा कोसँग सक्रिय हुने त नेपाली जनतासँग हो नि होइन। नेपालीसँगसँग नेपाली पार्टीसँग संवादलाई छिटो छिटो बढाउन उनलाई कसैले रोकेको थिएन क्या। जस्तो एउटा हाम्रै अनुभव भनौँ न, अब हामी बिचमा बसेर हामी त द्वन्द्व व्यवस्थापन होस् भन्ने हिसाबले गर्दाखेरि राजालाई हटाएपछि पनि राजालाई त्यसलाई नहटाएको अवस्थामा आन्दोलन सकेपछि राजालाई नहटाइसकेको अवस्थामा पनि राजा एउटा के भनेदेखि द्वन्द्व यो नेपालको होइन द्वन्द्वको चाहिँ एउटा कारण हुन् है, यो पनि एउटा स्टेक होल्डर हुन् यिनी एउटा, त्यस कारण उनलाई पुरै माइनस गर्नु हुँदैन भन्ने कुरो हामी उठाउँथ्यौँ। हामीले उठाउँदा पनि कसैले रिसाएन नि त। राजाले पनि म पनि एउटा शक्ति हुँ भनेर अलि भनिरहेका छन्, हिँडिरहेका छन्, त्यही अनुसारले दुई चारजनासँग संवाद गर्ने पनि कसैले उनलाई नाइ पनि भन्दैन, एउटा होइन एउटा छिटो एउटा परिणाम पनि पुग्न सकिन्थ्यो क्या।
डे टु डेमा म पनि सहभागी छु भन्यो भने ए तँ सहभागी हुन पाउँदैनस् भनेर कसैको भन्ने हैसियत पनि छैन नेपालमा क्या। अब त्योलाई चाहिँ जसरी उठाइराखेको छ त्यो हेर्दाखेरि चाहिँ त्यो स्पिरिट पनि पुगेन र त्यो एउटा नलेज पनि पुगेन भन्ने चाहिँ मलाई लाग्दछ क्या।
उहाँको यो पछिल्लो जुर्मुराई चाहिँ के आफै हिसाबमा चाहिँ अब मैले गुमगाम बस्नुहुन्न र अगाडि आउनुपर्छ भन्ने हो कि केही चाहिँ बाह्य तत्त्वहरूले चाहिँ उहाँलाई उचालेको हो भन्ने कुरा बुझ्न खोजेको त हामीले।
होइन, मैले भने
उहाँ चाहिँ आफै चाहिँ आउनुभएको भन्ने कुरा हो तपाईँको धारणा?
बाह्य तत्त्वले उचाले भए योभन्दा धेरै उचालिन्थे क्या। त्यो बाह्य तत्त्वले उचालेको छैन नि यिनलाई, यो आफ्नै हिसाबले गरेका छन् र आफ्नै हिसाबले अझ बढी हुन्थ्यो क्या, होइन क्या, अझै बढी हुने सम्भावना छ क्या पब्लिकका बिचमा होइन। अब जस्तो अहिले पनि कहीँ जानु भने ओपन जानु भने अलि उनीप्रतिको क्रेज अलि घटेको छैन, तर बौद्धिक हिसाबले क्या राष्ट्रिय मुद्दामा ठोस ठोस मुद्दामा ठोस ठोस हिसाबले आफ्नो धारणा दिने हो भनेदेखि त्यो चाहिँ के भने भोलि इनकेस लागु नै भएन भने चर्चा भइरहन्छ क्या। त्यस्तो चर्चा भइरहने कुनै पनि उनको वक्तव्य मैले देखाएको छुइनँ आजसम्म।
अनि त्यो उहाँको वक्तव्य चाहिँ खास तपाईँले भने जस्तो त्यति खरो रूपमा त आएको छैन, त्यो एउटा पक्ष भयो। तर अहिले चाहिँ जनताप्रति चाहिँ राजनीतिक दलहरूप्रति पनि अलिकति वितृष्णा उत्पन्न भएको छ। त्यति खासै राजनीतिक दलहरूले पनि सोचे अनुरूप चाहिँ विकास गर्न सकेनन्। यो अवस्थाले चाहिँ राजाप्रतिको जनताको मोह चाहिँ अलिकति बढ्ने देखिन्छ कि देखिन्न?
होइन, जनताको त कुरै नगरौँ। जनताहरूले तपाईँ भन्नुहोस् न, हिजो संहिताको विरोध गर्छु भनेर विरोध गर्ने भनेर त्यो बिचरा के अरे हाम्रो त्यो जनमोर्चावाला लाग्थे, भोट त उनलाई दिँदैन थिए। अब यी जनताको इच्छा चाहिँ एकातिर राख्ने, अन्तिममा निर्णय अर्कोतिर दिने जनताको पनि भरोसाले काम छैन क्या। तर वास्तवमा भन्ने हो भने अब होइन, जनतालाई फुर्काएर त्यो नेताले मात्रै हो भोटको बेलामा जसरी पनि फुर्काएर भोट ल्याउँ जितौँ त्यसपछि भन्ने हो। अब जनतालाई पनि त्यसैमा रमाएका छन्, होइन भने जनताले पनि त जज गर्नु पऱ्यो नि, परेन र। जनताले जज गर्ने हो भनेदेखि ओपनली जज गर्दाखेरि वास्तवमा एउटा विकल्पलाई है, एउटा यो पनि एउटा पुराना हुन् विकल्प हुन् र राजाले यो गर्नुपर्छ भने जनताबाट पनि साझा आउन सक्थ्यो क्या। जनताहरूबाट पनि राजाबाट यो कुरो भयो भने राजालाई राम्रो हुन सक्थ्यो भनेर साझा कुरो के आउन सक्थ्यो क्या। अब व्यक्तिगत व्यक्तिगतमा आउनु, त्यस कारण जनताको मात्रै पनि भरोसाले पनि भरोसालेमै मात्रै पनि कुरो छैन क्या, आउने चाहिँ जनताबाटै हुन्, जनताकै इच्छाले हो। तर जनता पनि धेरै फुर्किए क्या, होइन, धेरै फुर्किए, तर त्यो फुर्किएको फाइदा चाहिँ अरूले लिइरहेछ क्या। र एउटा कुरो के भने उयो के अरे विचार एउटाको समर्थन गर्ने, भोट चाहिँ अर्काले हाल्ने, जनताको हालत त यही नै हो। अब यस्तै जनतालाई पनि कसरी कजाउने भन्ने कुरो चाहिँ फेरि नेतृत्वको चाहिँ प्रश्न चाहिँ हो।
अनि त्यो कजाउने क्षमता चाहिँ राजामा चाहिँ विकास हुने कतिको देख्नुभएको छ?
यसो चाहिँ अब राजा, हाम्रो राजा व्यापारी राजा पनि हुन्, व्यापारी राजालाई अझ बढी तरिका आउनुपर्ने हो होइन। एउटा हुन्छ नि सिंहासनै चलाउनु मात्रै बसेका त होइन बिचरा, यिनलाई के छ भनेदेखि दाइको मृत्युपछि आएका होइन, के अरे पाएका राज सिंहासन र राजा भएका मान्छे हुन्। तर व्यापारको हिसाबले यिनलाई जनताको एटिट्युड, देशको एटिट्युड, नेताको एटिट्युड धेरै थाहा छ नि। त्यो एटिट्युड हेरेर यिनले त्यो खालको प्रोग्राम ल्याए हुने हो होइन। त्यो खालको प्रोग्राम पनि त्यो वास्तवमा पब्लिकलाई टच हुने खालको होइन, नेतालाई टच हुने खालको प्रोग्रामले भएन, पब्लिकलाई टच हुने खालको प्रोग्रामहरू ल्याउने हो भने आजको दिनमा पनि राज संस्थाको भूमिका, राजाको र यिनको भूमिका छ। तपाईँलाई सिम्पली एउटा उदाहरण दिउँ, यो पहिलो संविधान सभाको निर्माण के पहिलो संविधान सभाकै बेलामा नि मैले एउटा गोष्ठी गरेँ क्या, त्यसलाई यो जातीय मुद्दा पनि उठेको थियो, यहाँ धेरै उठ्यो। Intercultural harmony, peace, justice and reconciliation भनेर एउटा मैले गोष्ठी गरेँ, एउटा सोल्टी होटलमा गरेँ, दुईवटा चाहिँ वर्ल्ड ट्रेड सेन्टरमा गरेँ क्या। त्यसमा सबै नागरिक समाजलाई, सबै पार्टीका नागरिक समाजलाई बोलाएर गरे हो। अथवा जातीय कुरोहरू, संस्कृतिका कुरो, हामीले अन्तर्धार्मिकका सबै साझा मेलका कुरो सँगसँगै नेपाल एकीकरणको इतिहासका कुरोदेखि लिएर नेपालको एकीकरणलाई के भनेदेखि लान्छना लगाउने, घृणा फैलाउनेहरूलाई पनि जवाब दिने, चित्त बुझाउने खालका कुरो राख्दै मनाकीको भूमिका पनि हामीले कुरो गऱ्यौँ। कसैले पनि कुरो तपाईँको विमति जनाएनन् भनौँ न। जबकि त्यहाँ सबै मान्छे को थियो भन्दा राजालाई फाल्ने मान्छेहरू नै बढी आउँथे। सवाल के थियो भने आजको दिनमा पनि मेरो उनले यसरी हिँडिसकेपछि अझै एउटा स्पष्टसँग एउटा टाइममा एउटा के अरे परिणाम आउने गरी मेरो प्रोग्राम यी यी हुन् होइन, यस्तो हुन्छ, एउटा कमिटमेन्ट जस्तो मैले अघि उठाएँ नि, अब राजा आयो भने, हिन्दू राष्ट्र आयो भने अब हिन्दू योगीनाथलाई जस्तो जेल हाल्छन् कि हाल्दैन राजाले होइन, त्यो यस्ता कुरो पनि छन्। अब कसैले अब उत्तराधिकारीको विषयमा प्रश्न गर्लान्, त्यो पनि आफूलाई ओपनली भनिदियो भयो, अब अबको विषयमा लुकाउनु पर्ने कुरो के छ होइन, लुकाउनु पर्ने कुरो के छ। अब तेस्रो कुरो के छ भने संहितादेखि लिएर राज्य व्यवस्था जुनसुकै व्यवस्था होस्, जस्तोसुकै होस्, मेरो भूमिका यो हो, तपाईँको भूमिका यति हो भनेर भन्ने भने उनलाई मान्ने मान्छे धेरै छन्, धेरै छन् अहिले पनि।
र त्यो एउटा विकल्पमा उनी जान सक्छन्। तर त्यो खालको तयारी, त्यो खालको स्तर देखेन, पुरानै मान्छेबाट घेरिएका एउटा दुइटा कोही मान्छे निको भने भयो भने भयो होइन, ऊ अनि पर्खेर के झर्ला र खाउँला भन्ने जस्तो मात्रै पो हो कि जस्तो लाग्छ कहिलेकाहीँ। अब कहिलेकाहीँ चाहिँ उनको सक्रियता हेर्दा होइन लागेकै छन् जस्तो पनि देखिन्छ। तर जेसुकै होस् अलिकति सक्रिय छन् होइन, अलिकति सक्रिय छन्। भोलिका दिनमा उनलाई राजालाई राखेर एउटा के भनेदेखि नागरिकहरूले र मुलुकले राजालाई पनि यतिको स्थान दियो भनेदेखि होइन भोलिको दिनमा प्रजातन्त्र पनि अगाडि बढ्छ, राष्ट्रिय एकता पनि मजबुत हुन्छ, भारत चीन पश्चिमालाई पनि सन्तुलन राख्न पनि एउटा हाम्रो शक्ति हुन्छ र होइन यिनका सीमा यति यति हुन्, यसमा होइन राजालाई तयार हुन्छन् हुँदैनन् भनेर राजालाई ओपनली सोधिए पनि हुन्छ।
अनि जस्तै हिजो चाहिँ जसरी राजाले 65 सालमा राजाले चाहिँ सहज तरिकाले चाहिँ गद्दी छोडेका थिए, पछिल्लो समय राजाले चाहिँ यो राजनीतिक दलहरूमाथि हस्तक्षेप गर्न खोज्यो भने यिनीहरूले चाहिँ सत्ता छोड्ने, सहज तरिकाले सत्ता छोड्ने वातावरण बन्न सक्छ या त्यसमा चाहिँ केही ठुलो चाहिँ द्वन्द्व उत्पन्न हुन सक्छ, त्यसको चाहिँ के छ तपाईँको धारणा त्यसमा चाहिँ?
धन्यवाद। वास्तवमा यो अलिकति पेचिलो सवाल हो होइन, मान्छे सहजै सत्ता छोड्दैन, तर ज्ञानेन्द्रले छोडेको हुनाले उनलाई धेरैले त्यो विषयमा उनलाई क्रेडिट पनि दिन्छन् होइन। होइन भने आज सिरियाकै घटनामा यत्रो मान्छे सत्ताकोले यत्रो मान्छे मारिराखेका छन्, देशै भनौँ न खण्डहर भइसकेर पनि छोडेका छैनन्। राजाले पनि ज्ञानेन्द्रले चाहे भए त्यो गर्न सक्थे, तर मान्छे मार्ने र धेरैको खुन बगाउने पक्षमा उनी नभएको भन्ने हामीले पनि पायौँ र सहज ढङ्गले गएको पनि देखियो। यसको क्रेडिट उनले पाएका पनि छन् राजाले। कुरो भोलिको दिनमा छोड्दैन छोड्दैन भन्ने कुरो चाहिँ राजनीतिक पार्टीहरू त एउटा स्वार्थका पनि हुन् होइन, आफू सुरक्षित हुन्छन् भनेदेखि होइन उनले जे पनि गर्न तयार हुन्छन्। त्यस एक अर्को राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति बन्यो भनेदेखि त्यो विषयमा होइन के भनेदेखि त्यति धेरै विमत, किन हिजोको यी सबै राजाको अन्डरमा बसेकै पार्टी हुन्, कुनै होइन राजाको अन्डरमा बसेर काम गरेकै मान्छेहरू हुन्। अनि त्यो नहोला होइन उनले सहजै छोड्न पनि सक्छन् र केही विमति आइ पनि रहन सक्छ, किन सम्पूर्णता नहोला। तर के छ भनेदेखि यही सिचुएसन चाहिँ धार्मिक समुदायले बनाउन सक्छ। यदि राजाले चाहिँ ठिक ढङ्गले प्रोग्राम ल्याउने हो भने धार्मिक समुदायले चाहिँ मेलमिलापद्वारा, जस्तो तपाईँको बेनिनमा उदाहरण छ क्या, वेस्ट अफ्रिकन बेनिनमा 1990मा त्यसलाई चाहिँ कम्युनिस्ट शासन, अब 1960मा चाहिँ तपाईँलाई के गर्यो भनेदेखि सम्म चाहिँ फ्रेन्चको उपनिवेश थियो, त्यहाँ दास प्रथाको दासलाई बिक्री गर्ने ठाउँ हो, त्यहाँबाट दासलाई त्यहाँबाट किनेर विदेश लान्थे त्यो बेनिनबाट। त्यो अनि अर्को त्यसपछि त्यहाँ फ्रेन्चको उपनिवेश थियो। त्यो दास प्रथा र फ्रेन्च उपनिवेश विरुद्ध लडेपछि स्वतन्त्रता पाए। त स्वतन्त्र पाएपछि को चाहिँ कसको नेतृत्वमा पायो भन्दा कम्युनिस्ट शासकको नेतृत्वमा पाए। कम्युनिस्ट शासक आएपछि एकदलीय शासन लगाए कम्युनिस्ट, त्यसलाई फेरि पश्चिमाले समर्थन गरेन प्रजातन्त्रवादीहरूले। अनि 20-30 वर्षको तपाईँको गृहयुद्धपछि 1990मा गएर है तपाईँको 10 दिनको धार्मिक सम्मेलन गरे धार्मिक समुदायहरूले। त्यही धार्मिक सम्मेलनमा चाहिँ उनीहरूले भित्रभित्रै मेलमिलापको कुरो नि, मेलमिलापको कुरो गराएर त्यो शासकलाई त्यहाँ बोलाएर त्यहीँबाट बहुत के अरे अबदेखि एकदलीय शासन व्यवस्था छोड्ने घोषणा गर्न लगाए र चुनावमा गएर प्रजातन्त्रको अभ्यास गर्ने घोषणा गराए धार्मिक गुरुहरूले क्या, 10 दिनको सम्मेलन गरेर क्या गरे। भनेपछि धार्मिक गुरुले भोलिको दिनमा यहाँ पनि सबै राजनीतिक पार्टी भारत, चीन, अमेरिकालाई मिलाएर ल राजाले यति गर्छन् भने यति गर्ने स्थिति छ भनेर धार्मिक गुरुहरू चाहिँ राम्रोसँग कस्यो भने यति गराउन सक्छन् भन्ने मलाई लाग्छ।
चाहिँ त्यो राजा आउनेमा चाहिँ मुख्य आधार चाहिँ धार्मिक गुरुको हुन्छ भन्ने।
राजा आउनेमा चाहिँ धार्मिकै हो नि। अब राजा पनि अब धर्मलाई खोजेर हिँडिरहेछन्, तर धार्मिक त्यो ढोड समाएर त भएन नि, अलिक दरै खम्बा समाउनु पऱ्यो नि। ढोड समायो भने त त्यो कुहिएको ढोड समायो भने त लडिहालिन्छ नि। हिजो पनि त्यही भएर राजा लडेका हुन्, अहिले पनि दह्रो चाहिँ टेको समाउनु पऱ्यो राजाले। हिजो योगीनाथलाई त्यही भन्दा आफ्नो छाता आफै उड्नुपर्छ भने त जेल विचार पत्रकारलाई जेल हाले होइन, उहिले पनि त्यही देखिया, अहिले पनि त्यही देखिएको छ। दह्रो टेको समाएर धार्मिक समुदायलाई गोलबन्दा गर्ने हो भने शान्तिपूर्ण तरिकाले सबैलाई सम्झाएर धार्मिक समुदायले यो अहिलेको यो द्वन्द्व व्यवस्थापन चाहिँ गराउन सक्छन्। जस्तो त्यसैले अहिले हामीले न्यायिक समिति, स्थानीय सरकार मेलमिलापको मार्गचित्र भनेर पनि अहिले 753वटा स्थानीय सरकारमा हामीले मेलमिलापको कार्यक्रम लान खोजिरहेछौँ। र हामीले भनेका छौँ खालि परेको मुद्दा यो देवानी सेवानी फौजदारी दुई चारवटा मुद्दा परेकोलाई मात्रै निर्कुल गर्ने होइन, भोलि कुनै खालको मुद्दै पनि नपरोस् र राजनीतिक मुद्दा पनि अब त्यो टुङ्गिनुपर्छ, त्यसको लागि चाहिँ मेलमिलापको चाहियो। होइन भने छ खालको हिंसा हुनेवाला छ। यो छ खालको हिंसाबाट चाहिँ हामीलाई देशलाई बचाउन हामीले सबैजना 3 करोड नेपाली एक भयो भने सक्दैनौँ होइन। यसलाई सिरिया हुनबाट रोक्ने हो भनेदेखि जुन जुन चाहिँ यहाँ शक्ति हुन् द्वन्द्वका कारक भोलिका शक्ति हुन्, ती शक्तिसँग संवाद चाहिँ राजनीतिक पार्टीले पनि स्थानीय निकायले पनि अहिलेको पोलिटिकल पार्टीले गर्नुपर्छ भनेर हामीले पनि एक किसिमको कुरो उठाउन थालेका छौँ। र राजाहरूलाई पनि त्यही भन्छौँ, अब त्यो बाहिर बाहिर घुमेर मात्रै होइन, ठिक छ, अब के भनेदेखि आफ्नो आफ्नो उपस्थिति छ भने देखाउनु राम्रै कुरो हो, तर जो तपाईँका स्टेक होल्डर हुन्, जुन तपाईँका हिजोका हुन्, तपाईँ सिम्पली भन्नु उनीहरूसँग गफ गर्नु पऱ्यो। अगर हिजोको राजाको मान्छे हुँदा आज पनि हिजोका 240 वर्ष भनौँ न, अहिले राजा संस्था आएपछिका जति खानदान छन्, जति राजाकाबाट भयो त्यसका 1% मात्रै मान्छे अहिले काठमाडौँमा भेला हुने भने अलि यहाँ परिवर्तन हुन्छ। खोइ राजाको 1% पनि मान्छे रहन्छन्, त्यत्रो वर्ष होइन तपाईँको शासन गरेर त्यत्रो राजाकोबाट फाइदा लिएका मान्छेहरू, दरबारबाट फाइदा लिएका मान्छे खोइ तिनलाई मात्रै विश्वास दिलाए पनि अहिले परिवर्तन हुन्छ।
अनि नेपालमा जस्तै तपाईँले भन्नुभएको थियो कि नेपाललाई सिरिया हुनबाट रोक्नुपर्छ। सिरिया हुनको लागि चाहिँ नेपालमा त्यस्तो के छ, त्यस सिरिया चाहिँ सिरियाको जस्तो वातावरण उत्पन्न हुने चाहिँ परिस्थिति कसरी चाहिँ निर्माण हुन्छ, त्यसका चाहिँ विशेष तत्त्वहरू के के छन्?
मैले अघि 6 खालको हिंसाको कुरो भनिनँ, यो सानो जेनोसाइडको यहाँ हिजोको दिनमा पनि संविधान लेख्ने क्रममा होइन जात त्यो थियो।
त्यो त तपाईँले अघि नै भन्नुभयो कि यो हुनुमा चाहिँ मुख्य कारण वा त्यसको चाहिँ मुख्य चाहिँ पात्र को हुन्छ त्यो कुरा निम्त्याउने कुरामा अहिले त अब देश चाहिँ सङ्घीयतातिर गइसकेको छ, एउटा विकासको बाटोतिर गइसकेको अवस्था देखिन्छ भने त्यो अवस्था कसरी निम्तिन सक्छ त?
अहिले एउटा छ नि, मूलत अहिले के छ भने अब जुन भू राजनीतिको कुरो गरियो नि, भू राजनीतिको कुरोले यति ठुलो नियम, जस्तो अस्ति पाकिस्तानकै प्रधानमन्त्रीजी आयो होइन, अब उनलाई अहिलेसम्मको परम्पराभन्दा उहाँभन्दा यहाँ बाहिर टुँडिखेलमा ल्याएर उनलाई सल्युट दियो क्या होइन। अब त्यो त दक्षिणको छिमेकीलाई चिडाए जस्तो देखिन्छ हामीले सामान्य सरसर्ती हेर्दाखेरि। एक अर्को कुरो उनी आए वान बेल्ट वान रोड र चिनका को सहयोगको सँगको बढी के अरे के भन्छ उपदेश दिएर गए। यसले पनि के बुझिन्छ भने यो अर्को मित्र राष्ट्र भारतप्रति अलि लक्षित छ कि हो कि भनिदिन्छ। अब यसले भएपछि अब त्यताबाट भोलि प्रत्युत्तर हुन थाल्यो भने यो हामी थामिसक्छौँ नेपालीले? हामी नेपालीले अब यो खालको टक्कर हुन थाल्यो भने हामी नेपाली थामिसक्छौँ?
यसको चाहिँ मुख्य आशय जस्तै अहिलेको सरकारले चाहिँ दुईटा मित्र राष्ट्रलाई चाहिँ समान व्यवहार गरेर अगाडि बढ्नुपर्छ भन्ने हो।
एकदम नि, एकदम समान व्यवहार गर्नुपर्छ, उताउलो हुनु भएन होइन, उताउलो हुनु भएन। हिजो यो आखिर सानो मुलुकको हिजो तपाईँले आखिर अहिले आएको सरकारमा आएको मान्छे पनि हिजो त 12 बुँदे सम्झौता दिल्लीमै गरेर भारतकै सहयोगले आएर नै सत्तामा आएका मान्छे हुन्, कुनै यहीँबाट नेपालबाट आफ्नो मौलिक आन्दोलन गरेर आएको मान्छे त होइनन् होइन। एक अर्को एउटा हिसाबले हेर्दाखेरि दोस्रो कुरो भोलि नै होइन मुलुकलाई सन्तुलित हिसाबले विकास गर्दाखेरि पनि एउटालाई बढी एउटालाई कम गर्ने बित्तिकै त्यो कम भएको पक्षले त के भनेदेखि अब त्यो सहँदैन, नसहने बित्तिकै त्यो थेग्न सकिन्छ कि सकिँदैन, जिम्मेवार हुनु पऱ्यो। खालि राष्ट्रवादका मात्रै कुराकानी गरेर त गरेर थेगिने भए त थेगिहाल्थ्यो नि, आखिर टेक्निकल कुरो पनि मिलाउनु पर्दो रहेछ। आखिर वास्तव जस्तो हिजो हामीले अनावश्यक नभोग्नु पर्ने हामीले के नाकाबन्दी अस्ति फेरि भोगिनँ भैँचालोपछि पनि अब त्यति भारतलाई गएर सम्झाउन सक्ने हाम्रो आन्तरिक एउटा शक्ति रहेन रहेछ क्या। 45 सालमा को नाकाबन्दी हुँदाखेरि पनि हामीले म त त्यति बेला होइन भारत र दरबारको बिचमा एउटा पत्राचारहरू पनि भएका थिए, त्यो पनि मैले थाहा पाएको मान्छे हुँ, देखेको मान्छे हुँ। भारतलाई कसरी डिल गर्नु पर्दो रहेछ अप्ठ्यारो पर्दाखेरि मुद्दा कारण हामीले निकाल्ने, निक्लेपछि कतैबाट प्रश्न आएपछि अनिखेरि चुप लगाएर त हुँदो रहेछ, सामना गर्नुपर्ने, सामना गर्न नसक्ने भएपछि त हामीले अन्तिममा 45 सालमा पनि त्यो समस्या भोगेका हौँ। अब अहिले पनि त्यस्तो खालको समस्या भोगिसक्यो अस्ति के अरे नाकाबन्दीबाट। अब फेरि यो संरचनाले अर्को खालको केही कुनै एक्सन ठुलो राष्ट्रबाट भइदियो भने त हामीले देख्न सक्दैनौँ। त्यही कारण सन्तुलित हिसाबले जनता र राष्ट्रलाई बचाएर लाने हिसाबले हाम्रो स्वाभिमान, हाम्रो जुन नेपालको गौरव, जुन एउटा नेपालको एउटा सार्वभौम सत्ताको प्रयोग गर्दाखेरि अर्कोलाई पनि चित्त नदुखाउने गरी गर्ने तरिका मिलाउनुपर्छ। र त्यो मिलेको देखिएको छैन कि अहिले।
अनि अर्को कुरा के छ भने जस्तै नेपालमा पनि पहिलेदेखि नै माओवादीले अलिकति शान्त तरिका भन्दा नि हिंसात्मक ढङ्गले चाहिँ राज्य सत्ता कब्जा गर्नुपर्छ र सत्ता चलाउनुपर्छ भन्ने एउटा विचार बोकेर अगाडि आएको थियो। अनि त्यो सँगसँगै पछिल्लो समय पनि अब माओवादीबाट नै जन्मिएको एउटा अर्को माओवादी भनौँ विप्लवले पनि बन्दुककै भरमा मात्रै अब सत्ता कब्जा गर्नुपर्छ र सत्ता बन्दुककै भरले चलाउनुपर्छ भन्ने कुरा गरिरहेको छ। यो अवस्थामा चाहिँ महात्मा गान्धीको सिद्धान्तले के नेपालमा चाहिँ केही कुरा चाहिँ कार्यान्वयन वा त्यसको कुरा चाहिँ अलिक फलो नभएको जस्तो अवस्था हो यो?
वास्तव हो, धन्यवाद। यो के छ भने गान्धीको प्रश्न गर्दा म त नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारकको पनि म होइन कार्यसमिति सदस्य हुँ है, धेरै पुरानोदेखिको एक यो एक्टिभिस्टको हिसाबले। र अहिले आफ्नो किताब पनि आफ्नो स्वराज्य मिल्ला भनेपछि मैले यो वैदिक स्वराज्य र गान्धीले उठाएको स्वराजको कुरा पनि होइन कम्बाइन गरेर स्वराज्य मिल्ला भन्ने कुरा अभियान गरिरहेको हुनाले अब भोलिका यी सबै दिनमा गान्धीको चाहिँ प्रभावलाई हामीले बौद्धिक हिसाबले, धार्मिक हिसाबले, राजनीतिक हिसाबले लान नसकेको चाहिँ देखिन्छ। र यसमा लान कसले सक्दो रहेछ भन्दा एक त गान्धी संस्थाले लानुपर्ने, अर्को कुरो राज्य आफैले पनि लानुपर्ने, किनभने शान्ति अहिंसा भइदियो भने त राज्य सञ्चालन त सहिलो हो नि। आफ्नो राज्यलाई सहज बनाउन पनि गान्धी यो शिक्षा, नन भाइलेन्सको शिक्षालाई होइन, प्रेमका शिक्षालाई, सहिष्णुताको शिक्षालाई यो पाठ्यक्रमै मार्फत अरू विभिन्न कार्यक्रम मार्फत पनि लगिरहनु पर्ने कि मान्छेलाई एउटा एउटा शान्तिपूर्ण रूपान्तरणकै लागि शिक्षा दिनुपर्ने सरकारले, त्यो पनि भएको देखिँदैन। अब आयो विद्रोही उठाए भइसकेपछि चाहिँ अब विद्रोह हुने कारणमा चाहिँ दुई तिनवटा हुन्छ क्या। त्यो मेरो द्वन्द्व रूपान्तरण शान्ति धार्मिक भूमिकामा मैले यसको विश्लेषण गरेको थिएँ। एउटा चाहिँ तपाईँको यो आफ्नो हक अधिकार कुण्ठित भएपछि त्यो प्राप्तिको लागि, अर्को चाहिँ तपाईँको बाह्य इन्ट्रेस्टले क्या होइन, बाह्य इन्ट्रेस्टले। अब यहाँ आफ्नो हक हतियारको लागि, हक अधिकारको लागि भन्ने भने पनि यिनी नेपाली हुन् जो शान्त छन्, सहज छन्, चाहे तिनी आस्था हुन् चाहे नास्तिक हुन्, जोसुकै हुन्, उनलाई पनि हामीले गान्धीयन पर्सपेक्टिभलाई र हाम्रो वेदको होइन स्वराजलाई अगाडि बढाएर डायलगमा लाने, भेटघाट गर्ने हो भनेदेखि त्यसले पनि केही न केही नरम हुनसक्छ। अर्को बाह्य हस्तक्षेप भनेको यहाँ तुरन्त आउने चाइना र के भने भारत यताबाट हो, उता त भारत भूमि भनेको गान्धीकै भूमि हो, स्वराजकै भूमि हो, उनलाई पनि पुर्याउन सजिलो सकिन्थ्यो। तर सवाल के देख्यो भनेदेखि अब एउटा हामीले भन्दा ऊ अर्काले गरेन भनेर आफू पन्छिनु मात्रै भएन, हामीले के गर्न सक्यौँ भन्दा चाहिँ वास्तवमा हाम्रो त्यो खालको त्यो स्तरको पहुँच पुग्दो रहेछ क्या। नै भारतलाई होइन, त्यो बाह्य हस्तक्षेप होस् या तपाईँको के अरे यो आन्तरिक कारण होस्, दुवैलाई चाहिँ गान्धीयन शिक्षाबाट आजको दिनमा पनि केही नभए पनि 50% त हामीले के भनेदेखि हिंसालाई, द्वन्द्वलाई घटाउन सकिन्छ। तर त्यसको लागि चाहिँ पत्रकार साथीको सहयोग हुनुपऱ्यो। जस्तो पत्रकार साथीहरूले केही कुराकानी गर्दाखेरि पनि होइन, ऊ तत्कालका कुरोहरूलाई चाहिँ जहाँ पनि त्यो प्रायोरिटीमा पर्ने, दीर्घकालीन यस्ता कुरोलाई भयो भनेदेखि त्यो न्युज नबन्ने हुनाले त्यत्तिकै छोडिदिने पत्रकार साथीहरूको। नागरिक समाज पनि के देख्यो भने कुनै न कुनै डोनर या कुनै कुनै पार्टीका नजिकका नागरिक समाज देखिए, जुन चाहिँ सरोकारको विषय उनले उठायो भने चाहिँ त्यो मात्रै उठाएर हिँड्ने होइन, कमन सरोकारको जुन दीर्घकालीन असर पर्ने खालकोलाई नउठाइदिने या त्यस्तामा भाग नलिने। होइन भने त राष्ट्रले पत्याएका एक दुईजना व्यक्तिले यस्ता कुरो बेला मौकामा भनिदिइराख्ने हो भने, उभिएर प्रस्तुति गरिदिइरहने भने त केही न केही जान सक्थ्यो नि, त्यो गरेको पाइएन क्या। अब हामी चाहिँ बिचका के पऱ्यो भने पेसा गरेर खाने मान्छे, शान्ति भइदियोस् देशमा भनेर धार्मिक क्षेत्रमा पहिलेदेखि लागेको हुनाले अलि चाहिँ होइन, अलि धेरै मान्छे नेपालीले मारे माओवादी द्वन्द्वकालमा भएर यसो कलम चलाएर नेटवर्क गरेर गर्दा गर्दै पनि 13-14 वर्ष बितिहालेछ होइन। त्यही कारण हाम्रो एप्रोच पनि पुगेन र हामीले त्यति गर्दा गर्दा पनि हामीले चाहिँ पर्सनली के चाहिँ भन्नुपर्छ, जानकारी दिनुपर्छ भने जस्तो मैले द्वन्द्व रूपान्तरण साथी धार्मिक भूमिका लेख्ने बित्तिकै 2007मा एउटा इन्टरनेसनल कन्फरेन्स भयो च्याङमाईमा, to be a peace maker in Asia today, यस्तामा बोलाए होइन। जब हामी एकाडेमिक क्षेत्रका मान्छे नै थिएनौँ होइन, तर रिसर्चले गर्दाखेरि यहाँ नेटवर्क बनाएको हुनाले 8मा थाइल्यान्डमा बोलायो, तपाईँको 10मा ढाकामा त्यो ओबामाको के अरे काइरो स्पिचपछि ढाकामा भएको कन्फरेन्समा role of faith inspire institution, role of religious institution in development भनेर त्यहाँ ढाकामा बोलायो। 11मा फेरि ढाकामै बोलायो जर्जटाउन विश्वविद्यालयले, role of religious institution in peace build in development भनेर त्यहाँ पनि होइन। त यसरी इन्टरनेसनली के हुन्छ भने बल्ल हामीलाई गएर हामीले त्यो कुरो फोकस भन्दै भन्दै गयौँ र आफ्नो इन्ट्रेस्टले चाहिँ म कहाँ गएँ भन्दा चाहिँ दिल्लीमा IDSA भन्छन्, institute of defence security analysis, जुन इन्डियन गभर्मेन्टको थिङ्क ट्याङ्क अर्गनाइजेसन हो होइन, हो जहाँ एसडी मुनि लगायत अरू विभिन्न एम्बेसडरहरू, सेक्युरिटीका जनहरू होइन, हरू बुद्धिजीवीहरू राखेर उसले पोलिसी मेकिङको काम गर्छन्। त्यहाँ चाहिँ 2014मा चाहिँ यो एउटा कन्फरेन्स थियो, एसियन सेक्युरिटी कन्फरेन्स उनले हरेक साल गर्छन् है। त्यसमा चाहिँ त्यो चाहिँ विषय थियो emerging China's trend and India's response भनेर होइन, यो कन्फरेन्सको टपिक थियो। तर म नेपालबाट रिसर्चको हिसाबले गएँ है, गएँ 2500 पैसा भाडु तिरेर के अरे रिसर्चरको हिसाबले भाग लिएँ र अन्तिम दिन चाहिँ मैले प्रश्न नेपालको विषयमा र राजाको विषयमा प्रश्न उठाएँ र उत्तर पनि लिएर आएँ, जबकि विषय थियो चाइनाको, होइन, इमर्जिङ चाइना ट्रेन्ड थियो। मैले के भने भने अङ्ग्रेजीमा त्यसलाई पहिलो संविधान सभा चाहिँ असफल भइसकेको थियो, दोस्रो संविधानको चुनाव भएको थिएन, यो 2014 को कुरो फेब्रुअरीको है। अनि मैले त्यही उठाएँ, तपाईँहरूलाई थाहै छ होइन, नेपालीहरूले संविधान लेख्न सकेका छैनन् र राज संस्थाको अवसानपछि after absent the monarchy Chinese, American and European are more active in Nepal. As a writer I think chances of such kind of violence, what is the India's response regarding this topics भनेपछि त्यसलाई त्यो दिनको लास्ट दिनको सम्मेलनको चेयर चाहिँ नेसनल सेक्युरिटी एडभाइजर त्यो बेलाको के अरे शिवशङ्कर मेननले गरेका थिए। उनले जवाब दिए, यो नेपालको विषय होइन भनेर उनले पनि इग्नोर गरेनन्, जवाब दिए। मैले पनि धन्यवाद भने। र सवाल के हुँदो रहेछ भने हामीले पनि हाम्रो तर्फबाट चाहिँ होइन इन्डियाको पनि भोलि चाहिँ किन हिजो हेर्नु 62-63 को आन्दोलनमा पनि 12 बजे दिल्ली सम्झौतापछिदेखि यहाँ सुरु भएको थियो, भोलि पनि भारतकै भूमिकामा यहाँ जे जे हुने हो भनेपछि भारतलाई सम्झाउन किन नजाने भनेर म त्यसरी गएको थिएँ। र मैले जे भए पनि आफ्नो हिसाबले भने, मैले रेस्पोन्स पनि पाएँ। पछि व्यक्तिगत भेटघाटमा एसडिएमदेखि लिएर अरू पनि तपाईँको स्तम्भनहरू, राजदूतहरू भए, गोर्खा जेडजीएमका जर्नलहरू भए, पत्रकारदेखि लिएर इन्टेलेक्चुअलहरू साह्रोसँग आफूले पर्सनली इन्टरेक्ट पनि गरियो। किनभने यो कुरो भारतलाई पनि सम्झाउन सजिलो छ, जरुरी छ। र भारतलाई बुझाउँदाखेरि चाहिँ अघि तपाईँले भने जस्तो मैले सेकुलरको कुरो पनि पहिले मैले व्यक्तिगत भेटघाटमा उठाइयो, किन यो यसमा चाहिँ भारतलाई पनि जरुरत थिएन, नेपाललाई पनि जरुरत छैन। अर्को कुरो भारतले तपाईँको 1977मा एउटा भारतीय सुप्रिम कोर्टमा एउटा मुद्दा पऱ्यो क्या, एउटा क्रिस्चियन पास्टरले मुद्दा हाल्यो। 1976मा जब तपाईँको इन्दिरा गान्धीले इमर्जेन्सी लगाएको बेला संविधान संशोधन गरेर जब सेकुलर भन्ने शब्द हालिन्, संविधानमा संशोधन भयो सेकुलर र सोसलिजम, अनि एउटा क्रिस्चियन पास्टरले मुद्दा हाले, अब त इन्डिया सेकुलर भयो, अब चाहिँ धर्म परिवर्तनलाई कानुनी मान्यता दिनुपर्छ सरकारले भारतले भनेपछि सुप्रिम कोर्टले निर्णय गरेको छ क्या, यो दिन मिल्दैन भनेर एउटा निर्णय गरेको छ होइन। Right to propagate is not the meaning of right to conversion भन्दै एउटा राम्रो निर्णय सुप्रिम कोर्टले 77मा गरेको छ। यो कुरो पनि मैले इन्डियनहरूलाई पोलिसी मेकरहरूलाई सुनाएँ र उनीहरूले सोधे अब के चाहिँ हुन्छ हुनसक्छ त यो धार्मिक स्वतन्त्रताको ग्यारेन्टीको लागि भन्दाखेरि चाहिँ right to raise freedom and conscience लेखे पुग्छ होइन, right to raise freedom and conscience लेखे पुग्छ, सेकुलर लेख्नुपर्ने जरुरी छैन भने। तर यस्ता डिबेटहरू पनि हामीले हाम्रो क्षेत्रबाट गऱ्यौँ। सेक्युरिटीको हिसाबले राजाको प्रसङ्ग पनि केही कुरोहरू ल्यायौँ, नागरिकको र गरिब नेपाली कुरो पनि उठायौँ। इभन भारतमै पनि भनौँ न, हाम्रो नेपालीहरू त्यत्र बोर्डरको सुरक्षाको लागि बसिरहेछन्, उनीहरूका यत्र परिवारको सुरक्षाका कुरोहरू, उनीहरूको परिवारको हितको कुरोहरू पनि उठायौँ। सवाल के छ भने हामीले हाम्रो तर्फबाट उठायौँ भने धेरै गर्न सकिन्छ, तर हाम्रो पनि अब पब्लिक लेभलबाट रिसर्चको हिसाबले हामी एउटा आफ्नो पेसा व्यवसाय गरेर खाइरहेको मान्छेले धेरै कुरो पनि जिम्मेवारी लिन सकिँदो रहेछ। नसक्दा नसक्दै पनि यति काम चाहिँ गरियो।
अनि अब जस्तै कि यो गान्धीको सिद्धान्तको चाहिँ नेपालमा सान्दर्भिकता पछिल्लो परिघटनालाई हेर्दाखेरि चाहिँ कतिको देखिन्छ?
एकदम देखिन्छ। अब किन देखिन्छ भने अब यहाँको नेपालका द्वन्द्वको एक्टर को को हुन् भन्ने हामीलाई थाहा भयो, यो त हामीलाई थाहै थिएन क्या, आफ्नो पेसामा थियौँ, राजनीतिले गर्दै होला भन्थ्यौँ पछि अब त हामीलाई थाहा छ। एक अर्को धार्मिक समुदाय पनि अब त बुझ्यो, यो हामीलाई त कहाँ कहाँबाट के के कुरो लादिएछ भनेर अब सबै धार्मिक समुदायले बुझिसके होइन। आज पनि पशुपतिमा तपाईँको एउटा सम्प्रदायको ठुलो कार्यक्रम भइरहेछ, अस्ति पनि एउटा दुईवटा कार्यक्रम थियो। अब सबैलाई हामी भन्दैछौँ र इन्डियापट्टिका हुन् कि नेपालपट्टिका हुन्, धार्मिक समुदाय, नागरिक समाज, अन्तर्राष्ट्रिय के अरे समुदायलाई पनि हामीले अब हाम्रो कुरो सुनाउन थालेको छौँ। जस्तो अस्ति तपाईँलाई भन्नु, ब्रिटिस एम्बेसडरले बोलायो हामीलाई ब्रेकफास्टमा, यहाँको अहिलेको ब्रिटिस एम्बेसडरले किन बोलायो भन्दा, कति बेला बोलायो भन्दा जब संसदबाट एउटा कानुन पास भयो अस्ति भर्खर, यो के अरे धर्म परिवर्तन गरेकालाई फोर्सेबली धर्म परिवर्तन गरेकोलाई होइन मुद्दा लाग्न सक्ने होइन दण्ड सजायका कुरोहरू आए। त्यो आएकै केही दिनपछि हाम्रो ब्रिटिस राजदूतले बोलायो, हामीले पनि अन्दाजा गऱ्यौँ यो कारणले बोलाएको हुन् भनेर। गएपछि हामीले आफ्नो कुरो राख्यौँ है, र उनलाई सम्झायौँ सेकुलर भनेको होइन रिलिजियस फ्रिडमको ग्यारेन्टी गर्ने शब्द होइन, र सेकुलर भनेको नेपाल र भारत जस्तोको लागि एप्रोप्रिएट चिज होइन। अर्को सेकुलर भनेको इभन भेटिकनले पनि त्यति पोजिटिभली मान्दैन सेकुलरलाई होइन। तेस्रो कुरो भनेको सेकुलर भनेको यो कुरो हो भनेदेखि तपाईँको रिलिजियस फ्रिडमकै को लागि चाहिँ भने चाहिँ के भन्छ युनाइटेड नेसनले पनि राइट टु प्रोपोगेट शब्द युज गरेको छ, सेकुलरिजम होइन भन्दै यी सैद्धान्तिक कुरोहरू बुझायौँ।
सँगसँगै हामीले इन्डियन कोर्टले अस्ति अघि भने इन्डियन सुप्रिम कोर्टले गरेको निर्णय धार्मिक परिवर्तन गर्नलाई कानुनी होइन दिन सकिँदैन भन्ने कुरा सुनाएपछि उनीहरूले पनि त्यो कुरो रियलाइज गरेको होला। त्यसपछि धेरै कुरो हामीसँग उठाएन, अन्त बाहिर पनि त्यति कुरो उठेको देखिँदैन। तर के छन् उनीहरूलाई पश्चिमालाई हामीले कसरी बुझाइरहेको छौँ भने अबदेखि चाहिँ है यो रिलिजियस फ्रिडमको भनेको चाहिँ के अरे कन्भर्सन चाहिँ रिलिजियस फ्रिडम होइन। तपाईँ जुन बुझ्छौ नि होइन, धार्मिक स्वतन्त्रता भनेको धर्म परिवर्तन गर्न पाउनलाई मात्रै बुझ्छौ भने it is रङ भनेर हामीले अहिले ब्रिटिस एम्बेसडरलाई बुझाए जस्तै यहाँ पश्चिमका तपाईँको रिसर्चरहरू आउँछन्, क्रिस्चियन रिसर्चरहरू, थियोलोजीका प्रोफेसरहरू, कन्फ्लिक्टका एक्सपर्टहरू, उनीहरूलाई हामीले यो कुरो बुझाउँदाखेरि जहाँसम्म उनीहरूले यी कुरोलाई बुझ्दछन्। तर बुझे पनि अब त्यति छिटै यसलाई उनीहरूले इम्प्लिमेन्ट गर्न सक्दैन, किनभने उनीहरूको समुदाय त उयो धर्म परिवर्तनलाई नै रिलिजियस फ्रिडम मान्ने खालको मान्छे छन्। तर यो कुरोको लागि चाहिँ अब हामी धार्मिक समुदायले चाहिँ धेरै सजगका साथ बौद्धिक जमातसँग, तपाईँको यो अनि तपाईँको यो के अरे अन्तर्राष्ट्रिय समुदायसँग, इभन मिडियाका साथीहरूसँग पनि अहिले चाहिँ हामीले यो कुरोलाई बढी से बढी सेयर गरिरहेका छौँ।
अनि अर्को कुरा के छ भने जस्तै महात्मा गान्धीले पनि हिन्दू धर्म बाहेक अरू धर्मको खास त्यति अस्तित्वलाई स्वीकार्दैनन् भन्ने आरोप पनि उहाँमाथि लाग्ने गरेको अवस्था हुन्थ्यो। यो हुनुको कारण किन रहेछ?
वास्तवमा यसो छ, उनले स्वीकार्दैन होइन, उनको धेरै यो किताब पढ्नु भने होइन, यो गान्धीको किताब पढ्नु भने स्वराज भनेको कस्तो भन्दाखेरि हिन्दूको मात्रै स्वराज होइन, यो अरू धर्मको पनि उत्तिकै हो भनेर आफूले धेरै ठाउँ बोल्नु भएको छ उहाँले। त्यसै भारतको समस्या त्यति बेला के थियो भने गान्धीको जमानामा भनेदेखि मुसलमानको थियो, पाकिस्तान त्यो धर्मको नाममा टुटिया थियो। अनि त्यहाँ पनि बढी के भनेदेखि उनीहरूप्रति अत्याचार पनि गर्नु भएन, उनलाई सम्झाउनु पऱ्यो भन्ने हिसाबले उनले अगाडि बढ्दाखेरि आखिर उनले गोली खाएका हुन् होइन। त्यस कारणले उनले मुसलमानलाई त्यसरी त्याज्य गरेका पनि थिएनन् र मुसलमानकै धेरै कुरो सुने, हिन्दू धेरै मानिँदाखेरि पनि मुसलमानको पक्षपातै गरे भन्ने हिसाबले नै उनलाई के अरे गोली हानेको पनि एउटा कारण एउटा त्यो पनि थियो। त्यस कारणले उनलाई त्यो के अरे अरू धर्मलाई स्वीकार्दैन भन्दा पनि अरू धर्मलाईसँग बढी नजिक हो भन्ने चाहिँ बढी आरोप चाहिँ उनलाई लाग्दछ भन्ने जस्तो मलाई लाग्दछ कि।
होइन, आरोप जस्तै छ कि अन्य धर्महरूलाई खास त्यति अन्य धर्महरूलाई हामी त्यो धर्मप्रति उहाँको चाहिँ केही नजिक होला वा केही सम्बन्ध होला, अलग कुरा छ, तर खास त्यति चाहिँ अरू धर्मको चाहिँ खास त्यति अस्तित्व चाहिँ सहज तरिकाले उहाँले स्वीकार्नुहुन्न भन्ने कुरा त उहाँको त्यो सिद्धान्तभित्र नै एउटा अड्किएको खराब पाटोभित्र पर्दैन।
हेर्नुहोस्, अब यो कुरो गर्दाखेरि नि गान्धीको विषयमा अझै पनि बुझाइ धेरै कम छ, धेरै मान्छेमा धेरै कम छ क्या। जस्तो अस्ति मलाई यो स्वराज मिलापको विषयमा पुनामा एउटा प्रवचन गर्न बोलाइएको थियो कि एउटा रामानुज मिसन ट्रस्टले पुनामा बोलाएको थियो। त्यो ट्रस्ट कस्तो रहेछ, रामानुज मिसन ट्रस्टले बोलाएको त पुनामा चाहिँ के रहेछ भने गान्धीका पनि जुन पोलिटिकल गुरु हुन् नि गोपाल कृष्ण गोखलेजीको सेन्टर हो त्यो क्या होइन, उनले सुरुवात गरेको त्यो ठुलो बौद्धिक क्षेत्र हो, ठुलो अब भारतको एउटा भारत सरकारले नै सञ्चालन गर्छ त्यसलाई, गर्दो रहेछ त्यसलाई होइन। अनि मैले त्यहाँ भने भारतले नसुनेको र गान्धीले नभनेको स्वराज्य हो भनेर वैदिक स्वराज कुरो उठाएँ क्या। आयाद वामे चक्षसा मित्र वयम च सूर्य व्यचिष्टे बहुपाय तेमै स्वराज्य, विस्तृत र बहुमतद्वारा जसको पालन हुन्छ त्यस्तो स्वराज्य शासनमा जनताको भलाइको लागि लागिरहँ भन्ने ऋग्वेदको भनाइ हो। अत यो ऋग्वेदको भनाइमा के देखिन्छ भने प्रजातन्त्र, राष्ट्रियता र समावेशिता तिनटै कुरो मिलेको देखिन्छ एउटा स्वराजमा क्या है। किनभने विस्तृत र बहुमतद्वारा क्या, बहुमतले मात्रै हुँदैन, विस्तृत पनि चाहियो अर्थ भनेर स्वराज राज्यको कल्पना गरिरहेको छ, अथवा इन्क्लुसिभनेसको कुरो गरिरहेको छ। स्वराज भन्ने बित्तिकै राष्ट्रता त आयो आयो, प्रजातन्त्र आयो आयो। यो कुरोमा गान्धीले चाहिँ के कुरा उठायो भने ब्रिटिस भगाउमा मात्रै स्वराजलाई उपयोग गरे क्या। ब्रिटिस भगाउनलाई, ब्रिटिस उपनिवेशबाट स्वतन्त्रता पाउनको लागि मात्रै जनताको मनमा स्वराजको भावना उनले हाले। उता प्रजातन्त्र, उता यता समावेशिताको कुरोमा उनले त्यति काम गर्न सकेन, किन छिटै उनी स्वतन्त्र हुने बित्तिकै होइन मरिहाले होइन। यो काम दुईवटा काम मेरो हिसाबमा चाहिँ फेरि यो दुईवटा काम छुटेको देख्छु क्या गान्धीको तर्फबाट। त्यही कुरोलाई चाहिँ मैले अहिले हिन्दू समुदायलाई के छ भने इन्डिया आरएसएसदेखि लिएर होइन लिएर नाथुराम गोडसे त अब धार्मिक राजनीतिक मान्छे नै थिए होइन, उनका समुदायका मान्छेलाई पनि होइन गान्धी धार्मिक हुन् भन्ने बुझाउनु चाहिँ म यो वेदको कुरो उठाउँछु क्या। वैदिक स्वराज हो, गान्धीको स्वराज होइन। अहिले स्वराज भन्ने मान्छेले गान्धी बुझ्छन् नि, उनले बढी पपुलर गरिदिए, तर वास्तवमा स्वराज भन्ने बित्तिकै यो वैदिक कुरो हो क्या। त्यो वैदिक स्वराज र गान्धीले उठाएको के अरे उपनिवेशबाट स्वतन्त्र हुनलाई यही स्वराज उठाएको कुरोलाई कम्बाइन गरेर लग्यो भने आजको दिनमा पनि गान्धीको विषयमा पनि अझै धेरै बुझ्न सकिन्छ। र गान्धीको सान्दर्भिकता नेपाल र भारतमा आज झन् बढी बढेर गएको छ र यसैलाई समाएर पनि हामी के अरे उ गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ। त्यो नेपालमा भनौँ न कम्युनिस्ट शासन छ, अब त वाम मोर्चाकै तपाईँको होइन सरकार आउँदैछ, ओली र प्रचण्डजी छन्।
हो।
प्रचण्डजीको पहिलो अन्तर्वार्ता पढ्नु त राइजिङ नेपालमा आएको अन्तर्वार्ता, उनी गान्धीलाई कुरो होइन गान्धीवादलाई कुरो गरेर आएका छन् क्या। अहिले पनि उनीसँग होस् या केपी ओलीसँग होस्, गान्धीवादको कुरोलाई गऱ्यो भने उनीहरूले 99 होइन 100% मान्छन्, त्यसमा शङ्का छैन। तर हामीले कहिले प्रयास गरेका छैनौँ क्या,
होइन, जस्तै उनीहरू गान्धीवादलाई वा गान्धीको सिद्धान्तलाई अवलम्बन गर्नतिर चाहिँ आफू त उन्मुख देखेन नि। जस्तै प्रचण्डले उहाँको सिद्धान्तलाई बाहिर रूपमा जसरी चाहिँ फलो गरेको भनेर भनिराख्नु भएको छ वा विभिन्न सञ्चार माध्यममा उहाँले भनिराख्नु भएको छ, उहाँको विगत हेर्दाखेरि त गान्धीको कुनै एउटा चाहिँ तत्त्वले पनि उहाँमा प्रभाव पारेको देखिन्न।
छैनन्,
उहाँ त हिजो हिंसात्मक तरिकाले चाहिँ अहिले यो राज्य पक्षमा पुग्नु भएको होइन र भने।
देखिँदैन। एकदम एकदम। यसो छ, हामीलाई पनि आलोचना गर्न सजिलो हुँदो रहेछ है। चाहे त्यो हिजो बुद्धको र अंशको जुन छ नि कथा, त्यो कुरो हेर्नुहोस्, चाहे अहिले यो द्वन्द्वलाई नेतृत्व गरेर आएको माओवादी लगायतकालाई हेर्नुहोस् होइन। अब यिनीहरूलाई परिवर्तन यहाँसम्म ल्याइ पुर्याउनलाई अब हामीले त शान्तिपूर्ण रूपान्तर होस् भन्नको लागि न के अरे कोसिस गरे हो, उसलाई मार्न उसलाई दबाउन त होइन, छैन हाम्रो पनि, हाम्रो धार्मिक हिसाबले चाहिँ। अब हाम्रो एउटा सूत्र रहेछ कि म यो मेलमिलापमा उपयोग गर्छु, यज्ञेन दुष्यन्तो मित्रा भवन्ति भन्छ कि यज्ञबाट दुश्मनलाई पनि मित्र बनाउन सकिन्छ, अर्थात् दुश्मनलाई मित्र बनाउने परम्परा हाम्रो हो। अब दुश्मनलाई मित्र बनाउने छ भने त बनाउनु त हामीले हाम्रो ज्ञान लानु पऱ्यो, हाम्रो व्यवहार देखाउनु पऱ्यो, हामी भेटाइ भेटाइ गर्नु पऱ्यो, यो गल्ती भयो, यो होइन यो सुधार्नु पऱ्यो भनेर भने भने गर्नु पऱ्यो, त्यहाँ चाहिँ हामी पुग्न सकिँदैन क्या। एक अर्को उनले त आफ्नो कुरो त्यत्तिकै त छोड्दैनन्, तुरुन्तै पनि छोड्दैनन्, छोड्नै पर्ने रहेछ। राम्रो कुरो भए पनि कार्यकर्ताको दबाब हो कि विदेशीको दबाब हो, कुनै कुनै एउटा केही कुरो प्रभाव पऱ्यो भने त्यसलाई समाइराख्छन्, किन ऊ त राजनीतिक मान्छे हुन् नि। त यो कुरोमा चाहिँ हाम्रो एप्रोच चाहिँ कम हो, एकदमै कम हो। र तपाईँलाई भन्नु छ द्वन्द्वकालमा एउटा अनुभव छ, यो 62-63 आन्दोलन सक्ने बित्तिकै माओवादीहरू संसदमा गइसकेका थिएनन्, अनि हामीले एउटा अन्तर्धार्मिक गोष्ठी गऱ्यौँ है। त्यसले डाक्टर केबी रोका हामी सँगै थियौँ होइन, भिक्षु आनन्द हाम्रो अध्यक्ष अतुल राजरेग्मी हुनुहुन्थ्यो। हामीले होटल वैशाली ठमेलमा एउटा कार्यक्रम गऱ्यौँ, त्यसको चिफ गेस्ट चाहिँ महरालाई राखेको थियौँ, केबी कृष्णबहादुर महरालाई। त्यसलाई उनी माओवादीको पत्र के अरे प्रवक्ता पनि अनि वार्ता टोलीको संयोजक पनि थियो, माओवादी र सरकारको बिचको माओवादी संयोजक। 62को कुरो, 62-63 आन्दोलन सकेपछिको राख्यौँ। अनि उनका बिचमा उनलाई राखेर गोष्ठी गराएको थियौँ। अनि उनले पनि त्यसलाई भनेको थिए, तपाईँले द्वन्द्वकालमा होइन जे भए पनि निष्पक्ष भएर गरेको कामको लागि अध्यक्षले पनि धन्यवाद दिएका छन् भने, अर्थात् परिवर्तन हाम्रो कुरो सुनिया त रहेछन् नि। हुन त त्यसलाई केबी रोका माओवादी नै हुन्थ्यो, भिक्षु आनन्द त माओवादी छँदै थिए हाम्रो कुरो। तर हामी चाहिँ के छ भने शान्तिपूर्ण तरिकाले रूपान्तरण गराउँ भन्नको लागि चाहिँ मान्छेलाई रूपान्तरण गराउने क्या, उसको हृदय परिवर्तन गराउने हाम्रो प्रयास हुन्छ क्या, त्यो फ्याक्टर हामी हेर्छौँ। त्यो हेर्दाखेरि चाहिँ गान्धीवादका कुरो अलिक पछि पनि उनीसँग यति धेरै लान सकिन्थ्यो कि यति धेरै लान सकिन्थ्यो, उनलाई त्यो उनको हरेक स्टेपलाई एउटा पोजिटिभ लान सकिन्थ्यो है। अरूभन्दा पनि हिंसाको पर्सपेक्टिभबाट क्या, उनको राजनीतिक नाफाघाटा उनको आफ्नो होला, तर हिंसाको पर्सपेक्टिभबाट अझै बढी लान सकिन्थ्यो र भोलि पनि लान सकिन्छ। त्यसमा हामीले विश्वास, किन अर्को विकल्प छैन। हामी त कसैलाई मासेर कसैलाई सकेर अनि हामी स्थापित हौँ भन्ने हामी त्यो लाइनका मान्छे आएनौँ। हामी चाहिँ तिमीले गरेको ठिक तिमीलाई त्यही लाइन हो भने त्यो लाइन राम्रोसँग गर, शान्तिपूर्ण तरिकाले गर, मेलमिलापपूर्वक गर हामी भन्ने हो। त्यो बनाउने कुरोमा चाहिँ हाम्रो भूमिका चाहिँ कम रह्यो, नभएदेखि गान्धीवादलाई यिनीहरूले कसैले पनि नकार्नेवाला छैनन्।
अनि जस्तै अहिले पछिल्लो समय पनि विश्व परिप्रेक्ष्यमा हेर्ने हो भने पनि सिरियामा दिन प्रतिदिन मान्छे मर्ने क्रम बढिरहेको छ। अनि त्यो क्षेत्रतिर पनि जस्तै अब महात्मा गान्धी भनेको त एउटा विश्व परिवेशमा नै केही नेताहरूभित्रको एक नेता हुनुहुन्छ होइन। अब त्यो भित्रमा पनि उहाँको यो गान्धीवादले चाहिँ सिरियामा नछोएको हो।
धन्यवाद। अब गान्धीवादको कुरो गर्दाखेरि के हुँदो रहेछ भने अब हाम्रो नेपालीको हैसियत अलिक थोरै हुन्छ क्या, भारतले नै गर्नुपर्ने बढी हुन्थ्यो यसमा क्या, गान्धीवादको कुरो बढाउन नि है। जस्तो मैले स्वराज मिलाप लेखेँ नि, भित्र चाहिँ स्वराज मिलाप भावी विश्वको आधार भनेर लेखेको छु क्या, भावी विश्वको आधार। अब विश्वकै आधार बनाउन सक्यो भने स्वराज मिलापले काम लाग्छ, नेपाललाई मात्रै एड्रेस गर्दा सकिँदैन। अब गान्धी त विश्व भइसकेका छन्, एक त उनको आफ्नो आदर्श हिजोको इतिहास चाहिँ पनि काफी छ, विश्वलाई परिचित छ। अर्को युनाइटेड नेसनले अक्टोबर 2 उनको जुन जन्मदिनलाई पनि होइन अन्तर्राष्ट्रिय नन भाइलेन्स डेको रूपमा मनाउँछ र अन्तर्राष्ट्रिय गरिसकेका छ। त्यो अन्तर्राष्ट्रिय भइसकेको कुरोलाई पनि विश्वकै तपाईँले जस्तो द्वन्द्व क्षेत्रमा जाने, कहाँ डिस्प्युट भएको छ त्यो ठाउँमा जाने भन्ने कुरोमा चाहिँ भारत पक्षबाट कमजोर देख्दछु म क्या। भारतको गान्धी संस्थानबाट कमजोर देख्छु, भारतीय सरकारबाट पनि कमजोर देख्छु, जबकि भारतले सजिलै त्यो ठाउँमा त्यसरी आफ्नो गान्धीवादलाई पुर्याउन सक्थ्यो। एक दोस्रो कुरो होइन देख्छु क्या अब म होइन, अब हाम्रो भनौँ न त हामी सानो हैसियतका छौँ, हामी यत्रो नेपालमा मात्रै आफू चिनिरहेको मान्छेसँग पुग्न सकिरहेका छैनौँ, हाम्रो हैसियतै पुग्दो रहेछ, जति सक्छ त्यति गरेका छौँ। त भारतले त सक्छ, उसको लागि त फेरि गान्धीको लागि यति ठुलो खर्च गर्न सक्छ भारतले, त्यसमा दुई मात्रै छैन। तर गान्धीवादको विषयमा भारतमा पनि उदासीनता बढी देखिएको छौँ। त्यही कारण तपाईँले अर्को कारण के शैली थियो भने रसिया, जस्तो सिरियामा को छ र एकातिर रसिया छ, एकातिर अमेरिका छ।
हो
अब रसिया भनेको भारतको साथी, भारतको मित्र, अमेरिका पनि अब भारतको मित्रै हो। गान्धीवादको हिसाबले हामी यसो गर्छौँ भने भारतलाई welcome गर्छन्, रातो रातो कार्पेट ओछ्याएर सिरियामा गर्छन्। भारतमा गान्धीवादको कुरो लगिदिने मान्छे हुनु पऱ्यो। अब हामीले रसियासँग कन्ट्याक्ट गर्नु नेपालको हाम्रो हैसियत छैन, अमेरिकाले हाम्रो सुन्दैन, एउटा हाम्रो त्यत्रो पुग्दैन। त भारतको त सुन्थ्यो नि, गान्धीवादको त गान्धीवाद जानु भनेको मोदी जानु त होइन, बीजेपी जानु पनि होइन, सोनिया गान्धी जानु पनि होइन, गान्धी जानु हो, विवादै छैन क्या।
हो
तपाईँले भनेको कुरो यति राम्रो प्रश्न उठाउनु भयो। यो कुरो चाहिँ यदि भारतले गर्ने हो भनेदेखि गान्धीवाद चाहिँ विश्वभरमा अहिले पनि धेरै ठाउँको समय समयमा केही न केही निराकरणमा काम लाग्थ्यो। जस्तो तपाईँलाई एकचोटि भनौँ, नेपालमा जोन गाल्टुङ आउँदाखेरि प्रोफेसर जोन गाल्टुङ जुन नर्वेका प्रोफेसर हुन्, उनको एउटा के अरे पिस एउटा इन्स्टिट्युसन छ, पुराना मान्छे हुन्, यहाँ उनको मुखबाट गान्धी र बुद्धको कुरो सुन्नु पऱ्यो हामीलाई। अनि मैले एउटा आर्टिकल लेखेँ कि त्यसलाई हिमालय टाइम्समा छापेको छ है। अब गान्धी र बुद्धको कुरो पनि नेपालमा चाहिँ गाल्टुङबाट सुन्नुपर्ने भएर त्यो इन्डियनले पनि, इन्डियन बुद्धिजीवीले पनि सुनुन्, एमबिसीले पनि सुनुन्, नेपाली बुद्धिजीवीले सुनुन् भनेर भन्न खोजेको थिएँ मैले क्या। त गान्धीकै कुरो गर्ने यी पनि छन् नि, गान्धीका नाति छन्, गान्धीका संस्था छन्, एउटा उनीहरूलाई बोलाएर पनि गरे हुन्छ है। तर हामी के छौँ भने अब यो या त गर्दै नगर, यो गरे पनि अब अरूबाट सुन्नुपर्ने क्या। यी पनि नेपालीले पनि नेपालमा गान्धीवादी कति छन् कति छन्, गान्धीवादका नाममा यत्रो नाम प्रचार गरेका छन्, पपुलर पेपरमा आएका छन्, पपुलारिटी छन्। एउटा गान्धीको उनले गान्धीवादी हुँ भन्दाखेरि उनलाई मान्छेले पत्याइने मान्छे हुन्छ, उनले पनि गरे हुन्छ नि, गरे हुन्छ यहाँ कसैले, यी मैले गरे हुन्छ अहिले त मेरो चाहिँ पहुँच नपुग्ने हुनाले हो।
हो। अनि अर्को कुरो के छ भने जस्तै गान्धीवादलाई चाहिँ विश्वव्यापीकरण बनाउनमा खास भारतीय पक्षले चाहिँ पहल नगर्नुको कारण के छ?
धेरै कारण छ।
के के कारण छ?
एउटा त निरपेक्ष हुनु, धर्मनिरपेक्ष हुनु भनेपछि यस्तो क्या उदासीनता क्या, सेकुलरको कुरो लाग्यो क्या, धार्मिक मान्छेले गर्थे नि। अब यो अब के छ भने अब गान्धी त धार्मिक मान्छे हो नि, वैष्णव मान्छे सम्प्रदायका, उहाँ गुजरातका मान्छे, उनको परिवेश त सबै धार्मिक परिवेश नि। उनको गान्धी आश्रममा हुने भजन हेर्नुहोस्, दिनदिनको भजन कस्तो राम्रो छन् होइन छन्। अब उनको धार्मिक परिवेशको कुरो छ। अब धार्मिक परिवेश छ, गान्धी जाँदाखेरि जस्तो मेरै यो किताबलाई एकजना साथीले के भने, मेरो नजिकको साथीले स्वराज मिलाप भनेर गान्धीको यत्रो कुरो हालेको छु, वेद अगाडि तपाईँको धार्मिक भयो अलिक सामाजिक खालको भए चाहिँ जान्थ्यो कि भने क्या, सिम्पल के। जब यहाँ धार्मिक कम, गान्धीको र अरू मेरो अन्तर्राष्ट्रिय कुरो बढी छ यसमा क्या है, र पनि उनले धार्मिक देखिहाले क्या। इन्डिया पनि सेकुलरको कन्सेप्टले गर्दा, अब त्यो किनभने हिजोसम्म त काङ्ग्रेस आएको शासन थियो नि होइन, सेकुलरको कन्सेप्टले गर्दा गान्धी जाँदाखेरि हिन्दूकै जाने हो कि जस्तो पनि, गान्धीसँग जाँदाखेरि हिन्दू बढी जाने हो भनेर लागेर हो कि को नि है, त्यो गान्धीको कुरोलाई एकदमै के अरे छायामै पारियो क्या मेरो हिसाबमा नि। अब गान्धीको कुरो गर्दाखेरि चाहिँ धर्मको कुरो त कहीँ न कहीँ आउँछ नि। जस्तो गान्धीले हाम्रो नेपालमा पनि यो हाम्रो नेपाल चर्खा पत्र गान्धी तुलसी स्मारक महाकुटीका जुन संस्थापक हुन् तुलसीमेर श्रेष्ठ, उनलाई जवाहरलाल नेहरू इन्टरनेसनल अवार्ड दियो क्या है, तपाईँलाई थाहा छ छैन यो है, दियो। त्यो भनेको ठुलो अवार्ड हो क्या नेपालीको लागि पनि है। त्यसमा त्यो अवार्डको प्रशस्तिमा यति राम्रो वर्ड लेखेको रहेछ नि संस्कृतको नि, हेर्नुहोस् है, उनलाई दिएको प्रशस्तिमा, इन्डियाले दिएको नि है, न त्वहं कामय राज्यम न स्वर्ग न पुनर्भवन कामय दुःख तप्तान प्राणी नामर्थ नाशम क्या। न त मलाई राज्यको इलाज इच्छा छ होइन, राज्य न त राज्य सञ्चालन गर्ने होइन, न त पुनर्जन्मकै मलाई काम छ, मात्र दिनहीन प्राणीहरूको सेवा गर्नु होइन मेरो उद्देश्य छ भन्ने यो त संस्कृतको श्लोक हो नि। अब यो संस्कृतको श्लोक पनि कहिलेकाहीँ कोट गर्न सेकुलर स्टेट भएपछि उनीहरू गाह्रो मान्ने क्या। अनि गान्धी कहाँबाट गए? धन्न नेहरूकोमा त्यति लेखेको रहेछ क्या। यो साइकोलोजीले गर्दाखेरि मेरो रिडिङले एउटा काम चाहिँ यो पनि हो। दोस्रो कुरो के अरे जहाँ पनि क्या गान्धीको कुरो गरो होस् या भोलि कसैको आदर्श व्यक्तिको कुरो गरोस्, एउटा अलिकति केही न केही स्वार्थ भएका मान्छेहरू, अलिकति हाइट धेरै नभएका मान्छेहरू बढी एक्टिभ हुने क्या। नेपालमा संसारभरि हेरौँ न, एउटालाई ब्यानर, एउटाको ब्यानर बोकेको छ, अलिकति त्यो ब्यानरलाई पचाउन नसक्ने मान्छे अगाडि जाँदाखेरि पनि अन्तिममा राज्यबाट पाउने सहयोगहरू, समाजबाट पाउने सहयोगहरू कम हुँदो रहेछ क्या। त्यही कुरो मलाई लाग्छ गान्धीकोमा पनि त्यही कुरो भयो होला। अब तेस्रो कुरो त्यो उनका परिवारका यताउतिमा पनि हेर्छु, यसको जस्तो अब भनौँ न इभेन पश्चिममा भनौँ न कार्टर सेन्टरै आयो अरे, जिमी कार्टर राष्ट्रपति भइसकेपछि उनको नाममा कार्टर सेन्टर बनाएर विभिन्न देशका द्वन्द्व व्यवस्थापनमा उनी हिँडेको देखिन्छ क्या। गान्धीको नाममा भारतै देश हिँडे पनि हुन्थ्यो क्या। इभन भारतका त्यो स्वतन्त्र खालको संस्था मात्रै हिँडे पनि पुग्छ क्या, किनभने उनीलाई पैसा खाँचो छैन, उनीलाई रिलेसन खाँचो छैन, होइन। तर यो चाहिँ नभएकोमा मलाई पनि मैले उठाउनु पर्ने प्रश्न तपाईँ उठाइदिनु भयो, धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।